हेलो दर्शक नमस्ते। मेरो यो युट्युब च्यानलमा जोडिनु हुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार गर्न चाहन्छु। आज म केही सानो काम परेको हुनाले यसो तलतिर जाँदैछु। आज हामी लामो समय भयो हाम्रो टीका सुवेदी दाईसँग नभेटेको। टीका सुवेदी दाई ड्राइभर टोलतिर बस्नु हुँदो रहेछ। हामी यति बेला चौडादेखि तल लागिसकेका छौँ। ड्राइभर टोलनिर पुगिसकेपछि टीका दाईको घर टक्क पुग्ने। दाईले त्यहाँ के गरेका छन्, दाईको कारण के हुन त दाईको टाउकोमा कपाल छैन, खुइलिएछ, लामो समयसम्म विदेश बसेर हुनसक्छ होइन। दाईको अवस्था कस्तो छ, कन्डिसन कस्तो छ, सर त्यो हेरेर चाहिँ आज मिठो भ्लग बनाऊँ कि भन्ने सोचले चाहिँ यो भिडियो निर्माण गरिरहेको छु। दर्शक महानुभावहरू, यो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयरसँगै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु होला। टक्क लाएर यता भने हाम्रो गाडी हाँकिरहेका छन्। सर लाएर टक्क लाएर अब हामी केही क्षणमा ड्राइभर टोल चोकमा पुग्नेछौँ। ड्राइभर टोल चोकमा पुगिसकेपछि ड्राइभर टोल चोकलाई पनि देखाउनेछौँ। दर्शक महानुभावहरू, पछिल्लो समयमा तिलोत्तमा नगरपालिकाले राम्रो विकास गरेको छ। यो नेपालकै मोडेल नगरपालिका हो। हामी यति बेला ड्राइभर टोल चोकमा आइपुगेका छौँ। दर्शक महानुभावहरू, यो ड्राइभर टोल चोक हो। यो ड्राइभर टोल चोक हो। यो ड्राइभर टोल कसरी रह्यो भन्ने कुरा पनि अचम्मको छ। यसो नाम सुन्दा चाहिँ ड्राइभर टोल चोक, ड्राइभर टोल, धेरै ड्राइभरै ड्राइभर ड्राइभरै ड्राइभर भएर ड्राइभर भएको हुन सक्ने मैले अनुमान गरेको छु। अब यो ड्राइभर टोल चोक हो। यो ड्राइभर टोल चोकदेखि केही तल गइसकेपछि राइट मोडिसकेपछि दाइको घर पुग्न सकिन्छ। हामी ड्राइभर टोल चोकदेखि भित्र छिरिसकेपछि श्रेष्ठ पथमा आइपुगेका छौँ। तिलोत्तमा नगरपालिका वडा नम्बर 4 हो। वहाँनिर दाइको घर छ है। दाइले चाहिँ आज टक्क लाएर के छ दाइ खबर, के हो, के हुँदैछ, बटौलीमा गर्मी हुन पर्नको कारण के हो, त्यो गर्मीलाई चाहिँ ठिक ठाउँमा ल्याउनु पर्यो भनेर चाहिँ हाम्रो दाइले चाहिँ टक्क भन्ने कार्यक्रम छ। भन्न पनि पर्यो, नभने कसरी नभन्ने भन्ने कुरा हुन्छ। अब कुरा यस्तै हो ल है। अब लगभग हामी दाइ बस्ने घरमा आइपुगेका छौँ है। यो टक्क लाएर तिलोत्तमा नगरपालिका वडा नम्बर 4 हो। वडा नम्बर 4 पनि बवाल छ कि, तिलोत्तमा नगरपालिका नै बवाल। अब यो एकदम विकासात्मक नगरपालिका हो। अब ल है, ल है, आइपुग्यो यहीँनिर है। ल ल है, टक्क लाएर यो दाईको घर है। टक्क लाएर हाम्रो टीका दाई चाहिँ टक्क लाएर ऊ यो घर बस्नुहुन्छ है। टक्क लाएर घर यो हाम्रो टीका दाई पुरा स्टिल बडी देखाएर चाहिँ टक्क लाएर बस्नुभएको। दाईको टाउकामा बाल पनि छैन। दाई के छ, ठिकठाक छ? खाना खानु अरू के छ त? के हो त यार स्टिल बडी लाएर यस्तो यार, रेस्लर बन्ने हो दाई। टक्क लाएर दाईको अब पुरा यहाँ के के हुँदैछ। नमस्ते। ओ है मन्जिल बाबु के छ? ल है दाईको ट्याक्क रुममा आइएछ है। टक्क लाएर यही बेला लाइन गयो। आज दाईसित बसेर चाहिँ डेस्कटपमा यसो केही कुरा गरौँ कि भन्ने कुराहरू। यसो टीका दाईसित आएको। यहाँ आइसकेपछि चाहिँ एउटा सानो भ्लग प्रस्तुत गरेको। यो भ्लग कस्तो लाग्यो सुझाव सल्लाहसहित प्रतिक्रिया दिनुहोला। अर्को भ्लगमा भेटौँला है त। Bye bye.